दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
जनता माझ सशस्त्र प्रहरी बल। सशस्त्र प्रहरी बल ब्यारेकमा मात्र बस्ने बल होइन। यो बल अर्धसैनिक बल भएर पनि जनतामा भिजेको छ, जनताको दुःख सुखमा रुझेको छ। समाजको कुनै स्थानमा शान्ति सुरक्षा संवेदनशील भएमा यो बल तत्तत स्थानमा पुगिहाल्छ। रात दिन डराएर बस्नुपर्ने अवस्थामा रहेका जनताको सन्तास हटाउन सशस्त्र प्रहरी बल जनताको घर दैलामा पुगेको देखिन्छ। कुनै अवाञ्छित तत्त्वले समाजमा दुःख दिएको थाहा पाएमा बल सम्बन्धित स्थलमा गई सुरक्षा मजबुत बनाई जनतालाई सुख शान्ति दिएको छ। स्थानीय जनतालाई आनन्दित भएर बस्ने अवस्थाको सिर्जना गरेको छ। प्राकृतिक विपत्तिका बेलामा पनि यो बल देशैभर पुगेर विपदमा परेका जनताको खोजी, उद्धार र राहत व्यवस्थापनको काम गरेको छ। जनताको जीवधनको सुरक्षामा सर्वत्र खटेको छ, अहोरात्र सजग देखिन्छ। बलको यो सजगता, समर्पण र त्याग अनि अनुशासित भई जनस्तरमा जाने लगनले गर्दा जनता पनि बलप्रति विश्वस्त छन्, बलका लागि आवश्यक सहयोग गर्न तयार छन्, सँगै काम गर्न सरिक देखिन्छ। बलको जनसेवा र जनताले बलप्रति देखाएको सदाशयताका कैयौं उदाहरणहरू छन्। यो बल जनता सामु लोकप्रिय बन्दै गएको जनताकै भनाइ सुन्न पाइन्छ। देशमा अमन चयन कायम गर्न बलले देखाएको प्रतिबद्धताले देशका जनता प्रभावित भएको पाइन्छ। बलले जनमनोबल उठाएको छ र जनमन जितेका थुप्रै उदाहरणहरू पाइएका छन्। मोरङको डंगराहा गाविस र आसपासको क्षेत्रमा 2065-66 साल ताका चोरी, डकैती, लुटपाट, हत्या, बलात्कारको बिगबिगी थियो।
डंगरा यस्तो ठाउँ बन्थ्यो कि यो सेल्टरको रूपमा चोरी, फटाई, लुटेराहरूको सुरक्षित वासस्थानको रूपमा विकास भएको थियो। र यो क्षेत्रमा दिनौँ मान्छेहरूको हत्या हुने, हिंसा हुने, रात बिहान मान्छेले पर हाइवेबाट मजदुरी गरेर ल्याएको आफ्नो मजदुरी पैसा घरमा ल्याउन नसक्ने यो विकराल अवस्था भएको थियो।
अशान्ति मचाउनेको अखडा नै बनेको थियो। स्थानीयहरू यो स्थान छाडेर अन्यत्रै पलायन हुने अवस्थामा थिए। यो भयावह अवस्थामा रहेका जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति दिन यहाँ सशस्त्र प्रहरी बल पुग्यो। डंगराहा गाविस स्थित सिंचाई कार्यालयको भवन बलको अस्थायी बेस बन्यो। बलले यहाँ गस्ती गर्न थाल्यो, रात दिन सुरक्षा सतर्कता तेज तुल्यायो अनि अशान्ति मचाउने समाजका काँडा रूपी तत्त्वहरू त्रसित हुन थाले, अन्यत्रै पलायन भए। समाजमा शान्ति सुरक्षा बलियो पार्न बलले गरेको यो पहल देखेर स्थानीय पनि प्रसन्न भए। बलको बेस बस्नका लागि आफ्नै जग्गा दिए, भवन लगायतका पूर्वाधार बनाई सहयोग गरे। राज्यले दुई पैसा नदिए पनि बलको जनशक्ति बस्न उनीहरूले आवश्यक सबै व्यवस्था मिलाए। बल र जनता कति नजिक रहेछन्, बल जनतासँग कति भिजेर बसेको रहेछ, यसले प्रष्ट देखाएको छ। बलको यो उपस्थितिले गर्दा आफूहरू अहिले ढुक्क भएर बसेको स्थानीयको भनाइ छ।
चोर लाग्ने, फटा हुने, दादागिरी हुने एरिया भएको हुनाले हामीलाई हिँड्न ओर्न डर हुन्थ्यो। जब यो पुलिस यहाँ बेस क्याम्प बसिसकेपछि हामीलाई के हुन्छ भने आउन जान जतिखेर रात बिहान पनि हिँड्न सजिलो हुने, राहतको महसुस गर्ने अवसर पाइयो।
हिजोका दिनमा धन सम्पत्ति, अन्नबाली, वस्तु भाउ, महिला बालबालिका जोगाउन पालो गरेर चौकीदारी गर्नुपर्ने जनताले आज पूर्ण शान्ति सुरक्षाको महसुस गरेको बताउँछ।
सुरक्षित छ नि। पहिले त हामीले नै गस्ती गर्थ्यौँ यो बेस क्याम्प नहुँदाखेरि, लाठी मुरो लिएर लगभग 12-1 बजे रातिसम्म पालै पालो गाउँलेहरू मिलेर गस्ती गरेकै हो। अहिले त त्यस्तो गर्नु परेको छैन। बाहिरै कुनै सामान फालिदिँदा पनि कसैले अहिले टिपेर पनि लाने स्थिति छैन।
अहिले त धेरै राम्रो भएको छ। अब कुनै भयो भने एकछिन एक कल गरिदियो भने उहाँहरूले अहिले त पुगिहाल्छ।
डंगराहामा रहेको यस बेसबाट बलले मुख्य गरी डंगराहासँगै जोडिएका 6वटा र आसपासका गरी 8-10वटा गाविसमा सुरक्षा प्रदान गरिरहेको छ। सुरक्षा नै समाजको प्रथम आवश्यकता रहेछ भन्ने महसुस गरी आफूहरूले बलको बेस राख्न र आगामी 20 वर्षसम्मका लागि आवश्यक पर्ने पूर्वाधारको व्यवस्था गराउन सफल भएको स्थानीयको भनाइ छ।
कमसेकम सुरक्षाकर्मीलाई बस्न सुविधा होस् भन्ने भएपछि, बस्न सुविधा भएपछि ड्युटी राम्रो पुरा गर्छन् भनेर अहिले नयाँ 5वटा ब्लक अबको 20 वर्षसम्मलाई कम्तीमा थेग्ने गरी बनाइएको छ।
अहिले जुन बेस क्याम्प अस्थायी नै भन्नु पर्यो, हामी यो थायो प्रक्रियामा जानुपर्छ र अहिलेसम्म नेपाल सरकारले कुनै पनि लगानी गरेका छैन यसमा। यो जुन फौजीहरूको जुन रासन भत्ता बाहेक त्यो अरू कुनै पनि लगानी गरेका छैन। यो स्थानीय स्तरबाट नै हामीले सबै स्रोत जुटाएर व्यक्तिगत चन्दा दिएर त्यसरी यो सबै भवनहरू बस्ने लायकको यो सबै बनाएको छौँ।
योभन्दा पहिले तपाईँको यहाँ यो ठाउँमा मान्छे हिँड्न नसक्ने अवस्थामा थियो। हाम्रो छिमेकी गाविसहरूमा पनि चोरी डाकाहरू लुटपिटहरू भइरहेको हुन्थ्यो। तर जब यो सशस्त्र बेस क्याम्प यहाँ आयो त्यसपछिदेखि यहाँका जनताहरू राम्रोसँग आफ्नो जीविकोपार्जन गर्न सक्यो, राम्रोसँग हिँडडुल गर्ने वातावरण बनेको छ। अहिले त तपाईँको भनौँ न 12 बजे राति पनि हिँड्दा त्यस्तो कुनै किसिमको असुरक्षाको महसुस हुँदैन।
5वटा भवन रहेको बेसको कार्यालय हालै एक समारोहका बीच बडो हर्षपूर्वक उद्घाटन पनि गरिएको छ। अहिले डंगराहा आसपासका जनताले गाउँ ठाउँको शान्ति सुरक्षामा कुनै समस्या नरहेको बताउँछन्।
यो बेस क्याम्पले राम्रो सुरक्षा दिइरहेछ। त्यसैको बावजुद अहिले यहाँका मान्छे एउटा अमन चैनको चाहिँ के भन्छ भनेदेखि प्रत्याभूति भनौँ न महसुस भएको छ।
यसो चन्दा यसो उठायौँ, अलि धनीसँग धेरै गरिबसँग थोरै माग्यौँ, बनायौँ, संलग्न भइयो, सबै थोक जोडियो।
स्थानीय महिला पनि आफूहरू ढुक्क भई घर गाउँ डुल्न र बजार आउन जान सक्ने अवस्था रहेको र आनन्दित भएको प्रतिक्रिया दिन्छन्।
अहिले चाहिँ बेहोस आनन्दले हिँड्न पाएको छ, आनन्दले बस्न पाएको छ, त्यति साह्रो चोरी डकैती पनि छैन।
कतिपल्ट त मेरै घरमा गाई बस्तु बाख्रा चोरी भएको हो, अब त छैन। क्याम्प आइकन त ढुक्क छ।
अखनकर अवस्था में हमर सबके बहुत बढ़िया हेल छै। एतेकर बेस कैंप में रहला द्वारा से चोरी चपाइती नहीं है छी। वास्तव में डंगरा गाविस डर लाग्दो छेली, दिन है इना में लुटपाट हवे, जमाना में चोरी डकैती हवे, मानुस भी मारे, अखने उसो के डर नहीं छै।
राति आनन्दले सुत्न पाइन्छ, वस्तुहरू बाहिर मजाले बाँधेर सुत्न सकिन्छ। नभए पहिले वस्तु नै चोर, गाई चोरिदिने, भैँसी चोरिदिने, बाख्रा चोरिदिने, गोदामै फुटाएर साइकलै लान्थे, गाडी नै लान्थे, त्यस्तो थियो नि यो गाउँमा त।
मान्छे मार्ने ठाउँ भनेर एउटा चिनिएको थियो भने अहिले त्यसबाट चाहिँ हामी पुरै आनन्दित ढुक्कमा छौँ, मुक्त भएका छौँ त्योबाट।
हाट बजार मेला पर्वका बेलामा पनि जनताले शान्ति सुरक्षाको महसुस गरेका छन्, खुसीले बन्द व्यापार गरेर आर्थिक उन्नति गरेका छन्। उनीहरू अब समाजमा नराम्रो काम गर्ने मानिस मात्र डराउनु पर्ने, तर राम्रो काम गर्ने मानिस पूर्ण रूपमा सुरक्षित रहेको पनि बताउँछन्।
आर इटा एकदम थाही रूप से बनली, एकदमै बढ़िया खुशी लागली। एते से नहीं जेती, असल काम करती, असल काम करे वाला लागि बेस क्याम्प बहुत बढ़िया, नहीं असल काम करे लागि बहुत खराब।
यो ठाउँमा बेस क्याम्प खराब भएपछि यहाँका मान्छेहरू शान्तिपूर्वक बस्न पाएका छन्।
जहिया से स्थापना भेलै तखन से बहुत सुधार छै, हमरा सब बहुत निश्चिंत से आराम से रहै छियै।
यहाँ सशस्त्र प्रहरी बलको बेस बसेपछि ती दुर्दशा गएको र अब यो ठाउँ छाडेर जान खोज्नेको पनि फर्कने मन भएको बताइन्छ।
तर जब यहाँ एउटा सशस्त्र बेस क्याम्पको यहाँ अब ऊ भयो, निर्माण भयो, यहाँ भयो, त्यसपछि मान्छेहरूले आफूलाई धेरै नै आफ्नो सुरक्षित महसुस मान्छेहरू हुन थाल्यो।
फर्केका मान्छेहरू जो यहाँबाट पलायन हुने सोचमा हुनुहुन्थ्यो, उहाँहरूले त्यसलाई मानसिकतालाई पूर्ण रूपले त्यागिदिनु भयो।
बेस आइसकेपछि जुन बेला मान्छेहरू यहाँबाट पलायन हुने, माइग्रेट भएर हिँड्न थालेका थिए, आज ती मान्छेहरू अब सुरक्षित भइयो भनेर बस्न थालेका छन्। हिजोका समयमा यहाँ मान्छेले एक बिघा जग्गा 4 लाख 5 लाखमा किन्ने मान्छे भेट्दैन थिए। आज त्यही चिज कट्ठाको 4 लाख 5 लाख रुपियाँ यो ठाउँ भएको छ। त्यसको प्रायोजित के हो भने शान्ति सुरक्षाको प्रत्याभूति भइसकेपछि मान्छेमा अब यो ठाउँ सुरक्षित छ, अब वासस्थानको लागि उपयुक्त छ भन्ने खालको भावना बढिया छ र बिस्तारै उद्योगहरू पनि सञ्चालनमा आइरहेका छन्।
शान्ति सुरक्षा मजबुत भएपछि अहिले यहाँको जग्गा पनि महँगिएको स्थानीयको भनाइ छ। यसैबीच डंगराहा गाविसका कार्यालय सचिवले बल यहाँ स्थायी रूपमा बसोस् भन्ने जनताको माग रहेको जानकारी दिनुहुन्छ।
100% नै नियन्त्रण भएको भन्ने खालको चाहिँ जनताबाट चाहिँ जानकारी प्राप्त भएको छ। त्यस हुनाले पनि अब यो बेस क्याम्प चाहिँ अब यसलाई चाहिँ स्थायित्वकरण गर्नतिर चाहिँ लाग्नु पर्दछ जस्तो एउटा स्थानीय निकायको प्रमुख हैसियतले लागेको छ।
मोरङकै डाँगीहाटमा रहेको सशस्त्र प्रहरी बल सुरक्षा बेसले राजमार्गको सुरक्षा दिन थालेपछि राजमार्गको आवत जावत सुरक्षित भएको छ। साथै आसपासको समाजमा पनि शान्ति सुरक्षा स्थापित भएको छ। विगतमा लुटपाट, ठगी, चोरीका घटना घटाउने, समाजमा अशान्ति मचाउने व्यक्ति वा समूह अहिले हराएको छ। राजमार्गको जंगल क्षेत्रमा बस रोकेर डकैती गर्ने समूह पनि सक्रिय थियो, तर अब सबै ढुक्क छन्। वन तस्कर पनि घटेको स्थानीयहरू बताउँछन्।
धेरै कुरोहरू पाइयो नि। रात चाहिँ नि अब यसरी साइकल अगडम बगडम सब चोरी हुन्थ्यो, त्यो धेरै कम छ। अब जङ्गलमा पनि अब भनौँ वस्तुभाउ पनि चोरी हुन्थे, त्यो पनि केही मात्रा नै होला।
यस सुरक्षा होस्, हमेसा राम्रो होस्।
शान्ति सुरक्षाको यो प्रत्याभूतिपछि यस क्षेत्रको विकासका लागि बैंक लगायतका सहयोगी संस्था पनि खुल्न थालेका छन्। बेस बस्नका लागि यहाँका उदार मना जनताले आर्थिक सहयोग गरेका छन् र जग्गा समेत दिएर भवनको व्यवस्थापन गरेका छन्।
अब धेरै झैझगडादेखि लिएर हरेक चिज, हरेक के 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 होइन, एकदम क्या राति सुत्दा ओर्दा पनि एकदम धेरै मतलब कि तपाईँको अब केही न केही भइराख्ने बेलुका यो थियो भने अहिले जो हामीले सशस्त्र बल यो बेस क्याम्प ल्याइसकेपछि भनेको एकदम आनन्द।
भन्दा अब हामीलाई पहिले रात साँझ पनि बाहिर निस्किनलाई पनि हामीलाई धेरै गाह्रो होइन। अब यहाँ अलिकति यहाँको अब जेनेरेसनहरूको बोलीहरू सुन्दा पनि पहिले अब एउटा घरमा पाहुना आएर बसेको छ भने पनि एकदम हामीलाई लाज हुने, कोठा थुनेर राख्नुपर्ने जस्तो अवस्था हुन्थ्यो। अहिले हामीलाई त्यो छैन, एकदमै राम्रो, धेरै आनन्द भयो।
बलको गस्ती र उपस्थितिले गर्दा लुकी छिपी दुर्व्यसनी गर्ने कुलत पनि घट्दै गएको स्थानीय समाजसेवी बताउँछन्।
एउटा हाम्रो टेनिज अवस्थाको भाइ बहिनीहरू थिए, विद्यार्थी पनि त्यसमा संलग्न भएको पाइयो, हामीले पायौँ अघि। उहाँहरू के गर्ने भने एक ठाउँमा 4-5 जना भेला हुने अनि इन्जेक्सन हान्ने, गाँजा तान्ने, उहाँहरूको ग्याङ बनाउने, बुवा आमाले भनेको नमान्ने, त्यस्तालाई पनि दुई चारपल्ट उहाँहरूले पक्रेर ल्याएर यहाँ धेरै सुझावहरू दिनुभएको छ एक दुईपल्ट होइन। त्यसले गर्दा अहिले निकै निर्मूल भएको जस्तो मैले महसुस गरेको छु।
यसैगरी समाजमा शान्ति सुरक्षा दिई जनताको सुरक्षित भई निर्भयपूर्वक बाँच्न पाउने हक सुनिश्चित गर्न विभिन्न ठाउँमा बल विस्तारित भएको पाइन्छ। मोरङको उर्लाबारीमा सशस्त्र प्रहरी बल सुरक्षा कार्यालय स्थापना भएपछि यस भेगका जनताले सुख शान्तिको महसुस गरेका छन्। बलको उपस्थितिले गर्दा आफूहरूको भलो नै भलो भएको स्थानीय जनको भनाइ छ।
यहाँ धेरै यताउता छटाई फटाई गर्नेहरू यताउता खुब थियो, अब अहिले यो छैन। यसको लागि खुब राम्रो।
धेरै नै चेन्ज पाएका छौँ हामीले। पहिला चाहिँ तपाईँको अलि हो हल्ला बेसी, नजिकैमा मदिराहरू खाएर मान्छे हो हल्ला गरेर हिँड्थे भने अहिले शान्ति सुरक्षाको प्रत्याभूति भएको छ हामीलाई।
समाजको शान्ति सुरक्षा राजमार्ग गस्ती मात्र होइन, बलले बाढी डुबान आगो लागीले निम्त्याउने विपत्तिका बेलामा पनि खोजी तथा उद्धार गरेर जनताको जीवधन जोगाएको उनीहरू बताउँछन्, सम्झिरहन्छन्। बलको यो उपस्थितिपछि समाजमा दुःख दिने, होहल्ला गर्ने, सोझा सज्जनलाई सताउने खराब मनसायका मानिस कि त सुध्रिएका छन् कि त अन्यत्रै पलायन भएर गएका छन्। समाजका खराब तत्त्व सखाप भएको उनीहरूको भनाइ छ। यता मकवानपुर जिल्लाको हेटौँडा नगरपालिकामा रहेको बलको बेसले पनि राजमार्ग र नगर क्षेत्रमा शान्ति सुरक्षा प्रदान गरिरहेको छ। नगरका स्थानीयले खेर गएको जमिनमा सशस्त्र प्रहरी बल जिल्ला सुरक्षा बेस राख्नका लागि आवश्यक पर्ने सबै सहयोग गरे। 18 कट्ठा जमिन समेत प्रदान गरे।
यही सुरक्षा बेस चाहिँ हाम्रो उसमा पनि छ, हाम्रो हेटौँडा औद्योगिक क्षेत्रमा औद्योगिक क्षेत्रको सुरक्षार्थ चाहिएको अवस्था छ र हालसालै मात्रै हामीले सशस्त्र प्रहरी बेस हेटौँडाका लागि करिब 18 कट्ठा जग्गा उपलब्ध गराएको अवस्था छ, स्थायी रूपमा स्थापना गर्ने उद्देश्यले।
बलको बेस यहाँ बसेपछि फोहोर फाल्ने ठाउँ सफा सुग्घर भयो, सबैको आउने जाने केन्द्र बन्यो, पानी पँधेरो बन्यो, कल्याणको केन्द्र बन्यो। राजमार्गमा हुने दुर्घटनालाई ध्यानमा राखी बेसले यहाँ आपतकालीन उद्धार सामग्री सहितको आईआरटी पनि तैनात गरेको छ। यस स्थानमा आईआरटी बसेपछि नगर क्षेत्रका साथै पुरै जिल्लाभरिको शान्ति सुरक्षामा सुधार आएको जिल्ला प्रशासनको मूल्याङ्कन छ।
यो ठ्याक्कै बस पार्क नजिक पारेर भर्खरै एउटा तुरुन्तै रेस्पोन्स गर्ने गरी एउटा इमिडिएट रेस्पोन्स टिम राख्ने गरी सानो इकाइ स्थापना गरेका छौँ र त्यो 24 घण्टा सुरक्षा समितिको निर्णयले परिचालन भएको अवस्था छ।
यहाँ स्थित सशस्त्र प्रहरी बलले अन्य सुरक्षा निकायसँग समन्वय गरी जिल्लाको शान्ति सुरक्षा मजबुत बनाउन महत्वपूर्ण भूमिका खेलेको पनि बताइएको छ। सामाजिक शान्ति सुरक्षाका साथै बलले विपदका बेला वा बाढी पहिरो प्रभावित क्षेत्रमा गई जोखिममा परेका जनताको खोजी, उद्धार र राहतमा ठूलो सहयोग गर्दै आएको स्थानीय प्रशासनका अधिकारी बताउँछन्।
अहिलेको यो विपद व्यवस्थापनको सन्दर्भ जोडेर त्यो टिमलाई चाहिँ हामी 24 घण्टा परिचालन गर्ने गरी मलाई लाग्छ एउटा सेक्सन छ त्यहाँ, एउटा सेक्सन परिचालन गरेको अवस्था छ।
बलको उपस्थितिकै कारणले जिल्लाको शान्ति सुरक्षा प्रभावकारी भएको पनि मूल्याङ्कन गरिएको छ। यसैगरी बलले जनताको घर दैलामा पुगेर उनीहरूको समस्या समाधान गर्न कुनै कसर बाँकी राखेको छैन। आफू भौतिक सुविधाले सम्पन्न रहने तर सरकारी निकायबाट सुरक्षा मात्र मागिरहने नगरी यहाँका स्थानीय जनताले सुरक्षा दिने सुरक्षाकर्मीलाई बस्नका लागि समेत उचित व्यवस्था गरेका छन्। यसले पनि जनता र सशस्त्र प्रहरी बल सँगै छन् भन्ने देखिन्छ। तराई होस् वा उत्तरी पहाडी जिल्ला ताप्लेजुङ, सशस्त्र प्रहरी बल जनताको सुख दुःखमा सँगै रहेको पाइन्छ, सँगै गएको पाइन्छ, सुरक्षामा खटिएको पाइन्छ। खतरामा पर्दा पहिरोले स्थानीयलाई पुर्दा पनि खोजी र उद्धार गर्न यो बल पहाडी क्षेत्रमा पुगेकै देखिन्छ। देशको सम्मो मैदानमा हुने डुबानमा होस् वा सीमामा हुने सुरक्षा व्यवस्था होस्, त्यो सम्हाल्न सशस्त्र प्रहरी बल अग्रपंक्तिमा सक्रिय देखिन्छ, सबै ठाउँमा पुगेको पाइन्छ। पर्वतमा जाने पहिरो होस् वा उच्च हिमाली घाँटीमा सुरक्षा दिने कार्यमा होस्, यो बल सदा तैनात देखिन्छ। राज्यले दिएको दायित्व काँधमा बोकेर जनताको भलो गर्न हाँसी हाँसी देशैभर यो खटिएको पाइन्छ।
जनताको भरोसा भएर बास बासमा पुगेको छ। बस्ती बस्तीको दुःख दूर गर्न हरदम तम तयार देखिन्छ। बलको यो कर्मठ यात्रामा जनताको हित केन्द्रमा राखेको पाइन्छ। जनसेवालाई यसले सर्वोपरि मानेको पनि पाइन्छ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुनेछौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।